होइन, आन्नाङ हाँसी पनि भन्नु पर्यो। यो बेलुकातिरको नजरिया हो।
अन्त काइदा हुने रहेछ।
यो मैले अघि देखेँ
मेड इन नेपाल हो।
होइन, लाग्दैन त्यस्तो, नसा लाग्दैन।
होइन, नसा लाग्दैन भनेर अलिकति स्मेल गरेर केही त आउँछ होला भनेर कि।
आउँदैन, सबै नेपालबाटै हो सामानहरू, के मिक्स छ?
मिक्स छ। त्यहाँ हाम्रो कान्छा बाजे हुनुहुन्छ, मम्मीको कान्छा अङ्कल।
कता म आउँछु किन्नु।
पऱ्यो त।
नमस्कार मात्रै भनेर पुगेन पो त यार, झोरले पनि भन्नु पर्यो, तासीदोले पनि भन्नु पर्यो, लासो भन्नु पर्यो, अनि सेवा त भइहाल्यो, सेवा पनि भनिहालेँ होइन। अनि झोरले चाहिँ यहाँ धेरै छ, सलाम वालेकुम पनि भन्नु पर्यो, अनि लास्टमा जोहार जोहार पनि भन्छ कि हाम्रो सन्थाल समुदायबाट पनि। सो जोहार जोहार सबैमा। हामी निक्लिसकेको। अरू चाहिँ के के छ मलाई पनि ठ्याक्कै थाहा भएन, सिक्दैछु म पनि। ए अनि होइन, आन्नाङ हाँसी पनि भन्नु पर्यो। दामी छ बेलुकातिर, घाम डुब्न लागेको छ। ए घरहरू यहाँको यस्तो हुन्छ है, घरको डिजाइन, घरको कलर हेर्नु नि कस्तो छ। घरको कलर हेर्नु त एकचोटि, घरको कलर माटो कलरको छ नि होइन, कस्तो उराठ लाग्दो कलर क्या। हामीलाई त लास्टिङ उराठ लगाएर आउँछ यो कलर हेर्दा। हाम्रो टोली यता लाग्यो, ल गाडीमा जाउँ, गाडीमा गाडीमा। ए ठ्याक्कै गाडी भेट्यो यार। ल हाम्रो दामका मिलो, गाडी पनि भेटौँ। हामी गाडीमा चढ्यौँ फिलहालमा। म अगाडि बसे केही हुँदैन होला नि त साथीभाइ हो। धेरै पनि छैन। खतरा देख्दो रहेछ त है यो। तर
बाख्रा भुँडी बनाएर खान लागेको थियौँ।
घरको कलर चाहिँ यस्तै हुन्छ है प्रायः जसो। लगभग होइन खुलिसकेको अवस्था हो।
भन्दाखेरि किचनमा
यताबाट पनि बाटो छ जाने है।
त्यो अझ उमाल्न केटाहरूले जान्दैनन्,
यहाँ जस्तो छुट्टै छैन।
ए
त्यसलाई चाहिँ टक्क ल्याउने, मजाले गर्ने, फ्रिजमा हाल्ने, आइसमा 2-4 घन्टा आइसमा भयो भने त्यो आइस जमेपछि पखाल्न पर्छ, उमाल्नै पर्ने बाक्लो हुन्छ।
यहाँको दृश्यहरू तपाईँले खाडी भन्छ नि, जुन साउदी अरब भन्छ नि, कस्तो हुँदो रहेछ भन्ने कुरा आयो क्या है।
त्यस पछाडि मजाले साफ गरेर हल्का बेसार हालेर एकछिन उमाल्ने।
कति मजाको दृश्य छ बेलुका है। गाडी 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 यहाँ देख्न सक्नुहुन्छ। मान्छेको चलपल पनि लगभग यतिखेर छ। यो के रहेछ यार, खुल्यो खुल्यो भनेको छ,
हामी दोस्रो तलामा छौँ, सेकेन्ड फ्लोर।
के हो? केआर रोधी घर पनि रहेछ। हामी दोस्रो तलामा छौँ। ओ हो हो, खुल्यो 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 भनेको छ हाम्रो केटाहरूले। अब केटाहरू कता लागे मलाई पनि थाहा छैन, हेर खुल्यो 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 भनेको छ। यहाँ लगभग नेपाली रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट छ यहाँ, नेपाली रेस्टुरेन्ट हो यो। नेपाली रेस्टुरेन्ट रहेछ यहाँ, केआई ग्रुप। यो त अस्तिको प्रोग्रामको हो यार, केआई किङडम अफ साउथ, यो त अस्तिको। यहाँ कलाकारहरू अस्ति आइसकेको जुन पोस्टर टालेर छ। हामी मुनिबाट आयौँ, एकचोटि मुनि हेरौँ न त कस्तो रहेछ। ए बिचमा यसरी मोबाइल पसल छ। यसको डिजाइन चाहिँ खतरै रहेछ क्या, खतरै रहेछ यसको डिजाइन चाहिँ हो। यो चाहिँ होइन, यो चाहिँ रहेछ केआर हिमालय किचन रहेछ,
के
केआर हिमालय किचन है। यसरी। सो बाई the way यहाँ फ्यान्सी पसल पनि पो रहेछ, दामी रहेछ। तर यो चाहिँ स्पेसली तामाङहरूले लाउने टोपी हो है। हामीसँग नेपाली झन्डा पनि रहेछ। ब्याग, यो ब्याग मलाई दामी लाग्यो। नेपाली प्रडक्टहरू पनि रहेछ यहाँ है। म चाहिँ फर्स्ट टाइम आएकोले मलाई थाहा थिएन। कलेक्सन्सहरू राम्रो राम्रो रहेछ। सो नेपाली कलेक्सन्स भित्रहरू रहेछ, म भित्र छिरिनँ है। नेपाली कलेक्सनहरू टन्नै रहेछ। खोइ हाम्रो केटाहरू कता गयो? खतरा गेम हुँदो रहेछ यहाँ चाहिँ। खोइ केटाहरू आउँदैछ।
आउँदैछ।
यहाँको अलिकति डेकोरेटिभ हिसाबले हेर्दाखेरि चाहिँ यो टाइपको रहेछ खानालाई भनेर, यो टाइपको रहेछ। यो नाम मैले अघि के आइगयो भनिसकेको छु। It means यहाँ रहेछ है हिमालय किचन, हिमालय किचन रहेछ यो चाहिँ हिमालय किचन रहेछ। हाम्रो केटाहरू त्यहाँबाट आयो, हामी त्यताबाट आएको, हाम्रो केटाहरू आइरहेछ। हाम्रो नेपाली दाजुभाइहरू ए बब्बाल क्यारमबाट हानिरहेको छ, खेलिरहेको छ त्यो साइडतिर। के यहाँ कलेक्सन हेर्ने,
राई दाइलाई मुख गरिदिनु हेर्नु
कलेक्सन हेर्ने यहाँ? ए बाहिरबाट दामी दामी, मलाई यो चाहिँ ठिक लाग्यो कलेक्सन हेर्नु
राई दाईको लागि हो क्या,
होइन हुन्छ। के लु हेरौँ न के छ।
हेरिदिनुहोस् न।
के किन्ने हो र? म त केही पनि किन्दिनँ।
हजुरको लागि भनेर स्पेसल ठाउँ तोकिदिएको नि।
ठाउँ त स्पेसल रहेछ, तर मसँग अहिले चाहिँ म किन्दिनँ। हेर्नु मात्रै त पऱ्यो नि त होइन, के रहेछ कलेक्सनहरू भनेर। ठिक लाग्यो, राम्रो लाग्यो।
भित्रबाट निकालेर हेऱ्यो नि।
भित्र बसेर यसो थोरै इन्जोय लिनु, थोरै हेर्नु, यसो थोरै ऊ बनाउनु।
होइन मलाई चाहिँ यो म अस्ति आएको त एकचोटि बाहिरबाट मात्रै ठ्याक्क घुमेको मैले चाहिँ नि, बाहिरबाट नै घुमेको थिएँ, भित्र पसेको थिइनँ क्या म। यहाँ प्रायः जसो नेपाली कलेक्सन मात्रै।
हजुर।
सबै नेपालबाटै हो,
होइन, दार्जिलिङ।
दार्जिलिङ।
हजुर चाहिँ यहाँको यो हेर्नुहुन्छ, यो स्पेसल्ली यो हाम्रो नेपालीहरूले खोल्नु यो सब
हजुर, सबै
अह
त्यो
हिमालय
हिमालय किचन होइन, प्लस यो पनि एउटै
हजुर। हजुर।
हाम्रो पूर्वकी गुरुहरू हुनुहुन्थ्यो दमक।
पूर्वकै दमकतिरको। ओहो पूर्वेलीले गर्दो रहेछ त होइन।
हिमालय कि यो बाँकी कि होइन,
ल त्यो पूर्वेलीको दोकानमा एकछिन बस्नु पऱ्यो, हामी पनि पूर्वेली पऱ्यौँ। म त स्पेसली झन् ठेट पूर्वेली।
यहाँ त दामी रहेछ हौ त दमाम।
त्यो कलेक्सन
दमाममा बरु हल्का सानो कुसुरुक्क छ, यहाँ ठिक रहेछ।
अर्को पनि छ क्या हो यहाँ होइन? यही मात्रै हो, उतापट्टि छ एउटा।
त्यहाँ देखेको थिएँ मैले, उहाँ एकचोटि देखेको थिएँ, त्यो कलेक्सन देखाएको थिएँ मैले। ए
राईमाई दादाको यो सुहाउँछ जस्तो लाग्यो मलाई त यार।
कुन चाहिँ त्यो राम्रो हो नि त, नि लाउनु राम्रो हो त त्यो।
सटल
अलिकति छोट्यो भने त काइदा हुने रहेछ।
यो राम्रो हो, ठिक हो। यो त गर्मीमा ठिक हुँदो रहेछ।
यो त
सिस्नुको हो
सिस्नो कि गाँजाको
ए गाँजाको त महँगो हुन्छ हौ,
हस् कपडा हुन्छ नि
तर यो गर्मीमा सही हुन्छ लाउनु, गर्मीमा चाहिँ सही हुन्छ।
हेरौँ न त्यो।
यो मैले अघि देखेँ, मैले मेड इन नेपालै हो।
मेड इन नेपाल हो।
यहाँको कलेक्सन प्राइस त मेड इनै होला, उताको होला। यहाँको टोटल कलेक्सन हाम्रो उतै नेपालबाटै आउँछ है।
हजुर, नेपालभन्दा मिक्सअप पनि छ यहाँनिर, खास हाम्रो लोकलै हो यहाँको चाहिँ।
हजुर हजुर हजुर।
यो उसको हो क्या हो, गाँजाको हो क्या हो, यो गाँजा घरै हो।
हजुर, त्यो गाजलको हो, त्यो गाजलको।
यो गाँजाको हो?
हजुर,
ए म त ठ्याक्कै म त उयो गरिनँ क्या।
रेशमको जस्तो देखिन्छ तर रेशमको होइन।
यो पनि गाँजाको रहेछ है।
मसँग छ कि यस्तो गाँजाको त्यो
कलेक्सन वाइज त सुपर्ब छ त होइन, यसको डिजाइनहरू त।
त्यसको र यो सेट होला, त्यसको सेट मिलाउँदा
सेट मिलाएर लाउँदा नि हुन्छ।
सेट मिलाउँदा किन्दा
कसरी छ त्यसको प्राइस?
यसको त यो त अनि हामीले त कहाँ हुन्छ त अनि, हामी साना मान्छेलाई हामीलाई त त्यो पोसिबलै हुँदैन नि,
यसरी चाहिँ पहिला पहिला लान्थ्यो सानोमा, यस्तो यस्तो गरेर
त्यो सुहाउँदैन होइन। यो त धेरै लामो भयो यार, यो त धेरै लामो भयो यार, धेरै लामो यो त।
अस्ति एउटाको उसमा अक्षय कुमारले लगाएको थियो, मान्छे तिनजना चारजना आँट्ने त्यस्तो
यो चाहिँ मन पर्यो मलाई, तर धेरै लामो रहेछ।
गुङ्गल हेरेर लान्थ्यो।
गाँजाको रहेछ यो, ठिक लाग्यो मलाई।
मेरो पनि छ यस्तो गाँजा।
होइन, लाग्दैन त्यस्तो, नसा लाग्दैन फेरि।
होइन नसा लाग्दैन भनेर अलिकति स्मेल गरेर केही त आउँछ होला भनेर
आउँदैन आउँदैन त्यो उयो
पुरै यसलाई त उयो गरेर प्रशोधन गरेर।
इन्डियामा एउटा ऊ आएको छ कि, एउटा यस्तो एउटा ब्रान्ड आएको छ, त्यो कफीबाट बनाएको कपडा, कफीकै स्मेल आउने कि, त्यस्तो ऊ भयो सुगन्ध निकाल्ने ऊ आएको छ कि एउटा ब्रान्ड। खुब मजा लाग्यो त्यो मलाई।
यस्तो त मेरो छ यो खालको डिजाइनको।
यस्तै गाँजा लगायो भने त्यस्तै बनाइदिने, सुँघ्ने गाँजा कपडा सुँघ्ने।
ल यहाँ कलेक्सन अर्को तल आउनु पर्यो एक दुईवटा कुराहरू किन्नलाई चाहिँ। त हजुरको घर चाहिँ कता?
दार्जिलिङ हो तपाईँ? दार्जिलिङको मान्छे फेरि कसरी यहाँ ठोकिनु भयो? दार्जिलिङ नाम चाहिँ सुनेको मैले होइन, सिक्किमसँग चाहिँ म गएको, दार्जिलिङसँग चाहिँ पुगेको छैन।
म उता खरसाङसम्म गएको छु।
खरसाङसम्म त्यो सिलगढीबाट छुटिन्छ क्या दार्जिलिङ र उयो के पो सिक्किमको बाटो, सिलगढी जस अगाडिबाट छुटिन्छ क्या।
मल्दी जाने होइन, हामी त उकालो जान्छ।
अब हाम्रोबाट त कति त्यतिखेर लगभग त्यहाँबाट 350सम्म पुगिन्थ्यो, गान्तोक पुग्दाखेरि 400 हुन्थ्यो समथिङ क्या, भारी 400मा पुगिन्थ्यो। अहिले त बढ्यो होला, कति लिन्छ अहिले?
अन्त बढ्यो हाम्रो।
तपाईँहरू कताबाट जानुहुन्छ भने त पानी ट्याङ्कीबाट?
हामी सिलगढीबाट।
होइन, पानी ट्याङ्की काँक्राभित्ता हुँदै होइन?
सिलगढीबाट
बागडोग्राबाट हामी सिधै यहाँबाट डाइरेक्ट।
यहाँबाट बागडोग्रा हो भने यता सिलगढीमा जानुहुन्छ डाइरेक्ट।
हजुर, यता चेन्नई, त्यहाँदेखि चेन्नईदेखि उता सिधै सिलगढी।
अनि सजिलो तर बागडोग्रा गएर बागडोग्राबाट फेरि जाँदा भइगयो।
बागडोग्रा गएर चाहिँ छुट्टिने।
बागडोग्रा
बागडोग्रा सिलगढीदेखि तल किसनगञ्ज
उतापट्टि, बागडोग्रा उतापट्टि भनेपछि त्यहाँ छ हाम्रो आफन्त रहेछ बागडोग्रादेखि अलिक तल के जडा भन्नेमा छ कि।
तल चाहिँ छुट्टिन्छ
ए ए ए ए ए ए दार्जिलिङ भन्नु चाहिँ त्यो दार्जिलिङमा टाइगर हिलहरू छ नि होइन?
नेपाल बस धेरै
त्यो टाइगर हिल छ।
टाइगर हिल त्यो घाम उदाउने छ नि, त्यसको नाम चाहिँ के भयो?
हजुर, त्यो टाइगर हिल, त्यही टाइगर हिल त्यहाँबाट घाम देख्ने चाहिँ यो कञ्चनजङ्घा छ।
टाइगर हिलै हो नि त होइन? अनि रक गार्डन पनि होला, रक गार्डन एक दुईवटा आइटम चाहिँ मलाई थाहा छ त्यता गएको।
रक गार्डन टोय ट्रेनहरू छ।
ए हाम्रोबाट पनि एकै दिन हो लाग्ने त होला, खासै त धेरै लाग्दैन, तर अहिले चेन्ज भयो होला भाडा चाहिँ, भाडा चेन्ज भयो होला अहिले अलिकति।
भाडा हजुर, चेन्ज हुन्छ किनभने
ए हजुरको बसाइ यतै कति वर्ष बस्नुभयो?
हामी भर्खर आएको।
भर्खर आउनुभएको?
हजुर, 7 महिना जस्तो भयो।
ए
अच्छा।
I'll be back, I'll be back. जाउँ हामी कता जाने?
जाउँ उता, जाउँ उतापट्टि गएर जाँदा।
कता? ल बाई the way म नेक्स्ट टाइममा यो फेन्सी पसलमा आउनु पऱ्यो, अहिले चाहिँ जस्ट भिजिट मात्रै गरेँ है। यो समथिङ सेकेन्ड टाइम होला, म अस्ति एकचोटि आएको थिएँ तर प्रोपरली चाहिँ घुमेको थिइनँ, म घुमेको थिइनँ। हाम्रो यहाँ मित्रहरूले पुरै गाइड गरिरहेछ मलाई, अब मलाई थाहा छैन त नि, अब केटाहरूले बाटो देखाइरहेछ त नि। यो फेरि अर्को खतरा पसल यो होला समथिङ। ए यो पनि हो,
जुत्ता हेर्ने भनेको होइन? के हेर्ने जुत्ता?
यहाँ पनि अर्को पसल रहेछ, खतरा पसल रहेछ यार, खतरा पसल रहेछ, खतरा पसल रहेछ। ए म त्यहाँ पसेको थिएँ अस्ति।
हेर्ने।
यो पनि छोटो कलेक्सन हो क्या, के रोदी हो उयो उयो यो त म सेकेन्ड टाइम हो आएको, सेकेन्ड टाइम हो यो पाथिभरा कलेक्सन हो, सेकेन्ड टाइम हो यहाँ आएको। म त तपाईँको टिकटक देखिरहन्छु, सोध्नै भुलेँ, घर चाहिँ कता तपाईँको?
ताप्लेजुङ।
ताप्लेजुङ कता?
ताप्लेजुङ खिजेनी।
खेजेनीपुर। मेरो ससुराली ताप्लेजुङ। खै के कता कता भन्छ, कुन थरी पर्नुभयो?
म लिम्बू।
कुन लिम्बू भन्नु?
म चौधरी।
ए मेरो मिसेस चाहिँ ओख्रा भयो।
ए भनेपछि त्यहाँ ओख्रामा सिङ्लामतिरको होला।
ओ ठिक, थिङ्लाबु हो। म सेकेन्ड टाइम होइन, अस्ति मेरो त झापा हो, झापा हो। मिसेसहरू उता सरेर आउनु भएको थियो, झापातिर पुरै बसाइ सर्नु भएको छ क्या।
ए झापामा?
थिङलाबु भनेपछि सुन्छ सुनेको मैले, हाम्रो यहाँ सिस्टर हुनुहुँदो रहेछ
म गएको छु सिङ्लाबु।
थिङलाबु। म अस्ति पनि आएको थिएँ तपाईँको कलेक्सनमा,
भन्नु न अस्ति।
यहाँ नेपाली कलेक्सन रहेछ।
सबै नेपालबाटै हो सामानहरू?
मिक्स छ।
मिक्स छ।
अस्ति पनि आउनु भएको थियो, यता यतै बनाएर जानुभएको थियो।
यता त बनाएर त्यो भिडियो अब त्यत्तिकै छ, हालेको छैन मैले।
ए
यहाँ अस्ति मैले झुन्डाएको थिएँ त्यो रविको क्या सक्यो त्यो, त्यो रविको पनि टी सर्ट रहेछ क्या, घन्टीको क्या, घन्टीको टी सर्ट रहेछ।
हजुर,
यहाँ मैले नि यति केटाहरू अस्ति तोयाहरूसँग आएको थिएँ कि, तोयाहरूसँग आउँदाखेरि गोपालहरूसँग आउँदा गरेको थिएँ, खिचेको थिएँ। अब त जाडो पनि लाग्यो नि त,
जाडो लाग्यो, जाडो।
त्यो भएर जाडोको कलेक्सनहरू पनि आइसकेको रहेछ यहाँ। जाडोको कलेक्सन होइन। कति वर्ष भयो तपाईँको यहाँ दोकानदारी?
दोकानदारी त भर्खरै हो,
भर्खरै हो यो त।
दोकानदारी भर्खरै?
यहाँ त
2.5 महिना हुँदैछ। ए ल ठिकै छ,
अहिले दम्मममा भन्दा पनि जुङ्गलमा लास्टै नेपाली होटलहरू, फेन्सी पसलहरू यताउता नेपालीहरूको धेरै छ।
जुगलमा धेरै नै भएको
फेन्सी दुईटा भयो, अनि होटल त तपाईँको 6-7 वटा भइसक्यो। नेपालीहरूले कपडी पनि गर्दैछ, गर्दैछ प्रगति।
जे भए पनि होइन, गर्दैछ गर्दैछ गर्दैछ। भाषा आउँछ आउँदैन तपाईँलाई? लिम्बू भाषा पनि आउँछ नि होइन?
अब अनि आफ्नो भाषा जानेन भने त सक्यो त
होइन
मेन ठेट ताप्लेजुङको मान्छेले भाषा
हो। अनि
तापले होइन, उताकोले बोल्दो रहेछ, हाम्रो मिसेसहरूले पनि बोल्छ।
बोल्दैन, इलामकोले अलिक कम्ती बोल्छ होला, बरु ताप्लेजुङको धेरै बोल्छ।
अँ
होइन, पाँचथर, तेह्रथुम, ताप्लेजुङकोले चाहिँ बोल्छ, धनकुटाले पनि बोल्छ।
झापाकोले बोल्न जान्दैन, धेरै बोल्छ।
तराईमा त्यो जस्तै अब पहाडदेखि झर नि, धरानतिर यता मोरङतिर बस्नेहरूले त्यति बोल्दैन, तर ठाउँ अनुसार।
धर्मुटाकोले बोल्दैन, हाम्रोतिरकोले बोल्दैन। लिम्बूहरूले भाषा आउँछ भन्दा आउँदैन।
तपाईँको कहाँ हो?
झापै हो।
झापा कुन ठाउँ?
म लच्छीपुर हो,
तपाईँको कता रे झापा?
ऊ भद्रपुरतिर।
मेरो त तल भद्रपुर हो क्या, भद्रपुर हो क्या तल।
भद्रपुर। गएको छु म भद्रपुर।
कोही छ आफन्तहरू?
त्यहाँ हाम्रो कान्छा दाजु हुनुहुन्छ, मम्मीको कान्छा अङ्कल।
कता भन्नु त ठाउँ?
ठ्याक्कै अब ठाउँ त बिर्सिसक्यो हौ, तल कता हो?
पृथ्वीनगरै होला त्यो।
हो पृथ्वीनगरै हो, सुब्बाहरू हो क्या,
सुब त्यतातिर धेरै म्याक्सिमम् छ कि हिमाली साइडतिर हुनुपर्छ। पक्कै हिमाली सोमबारे साइडतिर होला।
लिङ्किम होला,
लिङ्की मेरो हो, हिमाली सोमबारे साइडतिर हो पक्कै पनि।
सोमबारे नै हो।
हिमाली सोमबारे मात्रै त्यतातिर धेरै छ क्या।
एकैचोटि गएको छु सानो सानोमा।
ए ए ए ए ए यो भर्खर भर्खर हो त्यसो भए।
यो त नयाँ हो।
तर कलेक्सनहरू त राम्रो लाग्यो मलाई पनि।
कलेक्सन गर्दैछु, अब फेरि कपडाहरू प्लस हुँदैछ। भोलि पर्सि पर्सि अब ल्याउने
आजकल त मान्छेले त अर्ग्यानिक पो रुचाउनु थाल्यो हौ कलेक्सनहरूमा नि। टिपिकल क्या, टिपिकल टाइपको अलिकति हुन्छ नि, त्यो टाइपको रुचाउनु थाल्यो कि।
ठिक छ।
पूर्वतिरकै हुनुहुँदो रहेछ सबैजना हो, पूर्वकै
उहाँहरू मध्ये
मध्य पाल्पाली, तर सकल चाहिँ है पूर्वतिर जस्तै क्या।
हामी पाल्पाको
अँ होइन, मगर हो नि त, त्यो भएर उहाँ चाहिँ पूर्वेले, हामी दुईजना मात्रै पूर्वेले यार।
त्यही भएर पो त्यो टी सर्ट हेरेको तामाङ भनेर लेखेर हेरेको, मगरको पनि लेखेको छ।
ए यो
मगरको आउँदैछ अहिले।
यसको प्रिन्ट खतरा, यो खालको प्रिन्ट धेरै चलेको पनि थाहा छ।
यो तामाङको चाहिँ प्रिन्ट पनि राम्रो छ, कपडा पनि एकदमै राम्रो छ।
अहिले यो
अब मगरको हेरौँ कस्तो आउँछ।
सबै कास्टको सबै ऊ छ कि यो राम्रो छ यस्तो अहिले चले ट्रेन्डिङै छ कि सबै कास्टको यो चलिरहेछ कि।
लाउँछ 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 लाउँछ।
मगरको चाहिँ त्यो खुर्पेटो कि के रहेछ होइन?
अँ खुर्पेटेको त्यहाँ मगरै लेख्या हुँदैन, लेखे पनि हुन्छ तर
राईको छ कि छैन? राईको
राईको चाहिँ छ, लिम्बूको चाहिँ म आफूले प्रिन्ट गर्न दिइराखेको छु। अब सिलाम सागमा राखेर
लिम्बूको के उयो राख्नुभयो सिमला सामका राखेर? ए सही हुन्छ त्यो। हो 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 हो
आफ्नो आफ्नो
सबै उसको अहिले नेपालमा ट्रेन्डिङ छ कि त्यो ज्याकेट पनि त्यसैको निस्केछ पछाडि खुर्पेटेको।
सबै कल्चरको राख्नु पऱ्यो भन्ने हो। तामाङको त एकदमै धेरै ब्रान्ड ब्रान्ड छ, तामाङको एकदम राम्रो छ।
ठिकै।
मगरको चाहिँ खोइ अब कपडा ल्याएपछि थाहा हुन्छ।
यो तामाङ नलेखेर यो मात्रै ठुलो बनाएको भए कति सुहाउँथ्यो कि, राम्रो आउँछ।
मगरको चाहिँ के राख्छ विशेष गरी?
चिनिन्छ त तामाङले
खुर्पेटो,
खुर्पेटो।
खुर्पेटो हुन्छ।
हाम्रो राख्ला, चिन्डो राख्ला। चिन्डो राख्छ, राईहरूको चिन्डो हुन्छ नि त।
चिन्डो, त्यसपछि प्याचुरी समथिङ के के रहेछ त राईको त।
हाम्रो हैँसिया खुर्पेटो
के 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 हुन्छ त्यो तिनवटा कुराहरू हुन्छ क्या हाम्रो। मेन चाहिँ उयो हो चिन्डो।
हाम्रो चाहिँ सिलाम सागमा हुन्छ।
सिलाम साकमाको मिनिङ त के पो हो?
मरेको मान्छेको त्यो जुन हुन्छ नि, के भन्छ, भूत प्रेतहरू हुन्छ नि, त्यसलाई चाहिँ बार्ने छेक्ने भन्छ क्या।
तल जाउँ,
हो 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 रहेछ, हो रहेछ।
तल काम भ्याउँ पहिले।
ल के हो तपाईँको नाम चाहिँ?
जयन्ती
जयन्ती लिम्बू भए।
लिम्बू।
लिम्बू भनेको कति हुन्छ? लिम्बूको चाहिँ भाषा मिल्छ, राईको भाषा मिल्दैन।
होइन नि, मिल्दैन नि। हाम्रो पनि धेरै खालको हुन्छ नि, छतरे हुन्छ, हस्तरे हुन्छ, कम्मरखोले हुन्छ, म्याखोले हुन्छ, अलिकति मिल्दैन क्या।
अनि तपाईँहरूको नि एक दुई पर्सेन्ट मात्रै होला। हाम्रो चाहिँ जस्तै तपाईँहरूको सेवाहरू होइन, हाम्रो सेवाहरू होइन।
सेवा सेवाहरू।
अनि अब तपाईँहरूको राई हो।
तपाईँ राई हो अनि लिम्बुनी बिहा गर्नुभयो? ल गजब भएछ।
उहाँ ससुरालीमा लिम्बू बोल्छ सब, मलाई आउँदैन फेरि,
अनि हो त, थिम्लापुतिर त झन् धेरै लिम्बू भाषा युज गर्छ।
म त खै बुझ्दिनँ हौ।
सानो पनि बोलिरहेको हुन्छ क्या, हाम्रोमा चाहिँ अलिक सानोहरू बोलचाल बोल्दैन।
हाम्रो सानसानो अरू अरू जुन छ नि सालीहरू छ नि, उनीहरूले सबै बुझ्छ।
अनि हो त, त्यो ठाउँ नै त्यस्तो हो क्या।
अब हामी चाहिँ के भन्नु नि, आमा पनि राई, आमा थुलुङ राई, बुवा उयो नाचेरिङ भनेपछि त्यो भाषा मिलेन क्या।
राई भाषा नि आउँदैन,
राई भाषा एक दुईवटा आउँछ मलाई ठ्याक, घरमा कसले बोल्छ र आउँछ नि, त्यो पोसिबलै भएन नि त। अनि
तर भाषा चाहिँ लगभग लगभग सिक्नुपर्छ। आफ्नो भाषा चाहिँ क्या भन्छु है म चाहिँ।
अहिले किताब निकालेछ, किताब पढेर कहिले सक्नु, कहिले सक्नु त भाषा सकिन्छ?
पढिन्छ सक्दैन,
घरमा बोल्ने हो भने त किताबै चाहिँदैन। ए मान्छे ठ्याक्कै उयो हुँदो रहेछ क्या।
त्यो त हो। हस् ल,
म आउँछु किन्नु,
पर्छ पऱ्यो नि।
किन्नु आउँछु। हाम्रो नेपाली बहिनीले खोल्नु भएको रहेछ, है। यहाँ अब म नेक्स्ट टाइम चाहिँ आउँछु। दुई अस्ति नै एकचोटि भिजिट गरेँ, सेकेन्ड टाइम भिजिट यो,
थर्ड टाइम लङ भिडियो बनाउने गरी।
थर्ड टाइममा लङ हाम्रो जयन्तीकोमा आउँछु म त्यसो भए। लु जाउँ। यो त नचलाएको त होला नि है। ल किन लिफ्टै चाहिएन नि यार, यति मान्छे अल्छी हुन्छ यार, लास्टिङ अल्छी हुने क्या लिफ्ट चढाउँदै गएर। ल हामी मुनि झऱ्यौँ माथिको तलाबाट।